अलिक पानी कम्ती भएछ कि के हो?
ठिकै छ।
ए ठिकै छ, ल है भन्नु है।
ल ल, अलिक छिटो बनाऊ है, छिटो मिस्त्री।
अब यसो होइन, यहाँ रोजगारी खुलेको रहेछ कि, अनि रोजगारी खुलेको बेला त मौका छोप्नु पऱ्यो नि त।
हजुर हजुर। परो ओ मिस्त्री अतालिँदैछ, छिटो गरौँ है, छिटो।
हो, फेरि मिस्त्रीले त मसला मजाले फिट्नु भनेको छ मलाई, होइन?
हजुर।
नफिटेको मसला नल्याउनु, फेरि लेबरलाई नि फिट्नु पर्ला भनेपछि त काम त दह्रो गर्नु पर्यो, होइन दाजु?
हजुर हजुर। ल है, ल राम्रो गरिदिउँ है।
ए बाहिर पोख्यो कि के हो? बाहिर पोखिनु हुँदैन थियो, अलिकति त झरिहाल्यो नि त, फेरि मिस्त्रीले पैसा पनि काट्ने अरे।
ल ल, मसला त मान्ने खालको है।
ल लैजाउँ है।
काम गर्ने मान्छे, श्रम गर्ने मान्छे कस्तो हुन्छ?
तथा यस पञ्चकन्या माध्यमिक विद्यालयका सहायक एम सर ज्यू लगायत उपस्थित अभिभावक रहेर आफ्नो प्रतिनिधित्व गरिरहनु हुने प्रतिनिधिज्यूहरू सम्पूर्णमा मेरो व्यक्तिगत गुनासाहरू मात्रै पोख्नुपर्ने हुन्छ, तर काम गर्न अलिकति गाह्रै नै हुन्छ। हरेक चिजहरू हाम्रो सिस्टम, हाम्रो प्रविधि, हरेक चिजहरू हाम्रो खास गरी भन्यो भने हाम्रो यो काम गर्ने सिस्टम नै एकदम
भुइँ।
धेरै एमए पास गरेको, धेरै इन्जिनियरिङ पास गरेको, इन्जिनियर पास गरेको पनि मान्छे हो, भातै खाने हो। म पनि यहाँ गएर किनभने आज मैले सुन खाँदैन, जिरामती खाँदैन। सचेत बनेर, सहभागी बनेर अब तपाईँहरूले अब यो देशलाई अगाडि बढाउनुपर्छ। अब हामी अगाडि 53 हप्तामा त्यो शासक अध्यायको 53 हप्तामा पुगिसकेका छौँ। अब हामीले अब तपाईँहरूले सचेत र सजग बनेर
यसले फोनै लगेन। गाह्रो हुन्छ। कति मिनट? 1 मिनट हो। अब जति मिनट पो न यो मुनामा यो।
हो नि हजुर, ए स्कुलको बस आएछ है। गाडी आयो, छोडिदिउँ है। ल ल ल ल, गाडी आयो एकछिनमा। जानु जानु जानु। दिनभरि उहाँलाई बोलाएको।
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ श्रम संस्कृति पार्टीको नगरको उपाध्यक्षज्यूहरूले चाहिँ यहाँ यसो आज यो बाटो समाउने काम गर्दै हुनुहुन्छ। यो चाहिँ वर्षामा दुईचोटिसम्म पनि बगाउँदो रहेछ, त्यही भएर उहाँहरूले चाहिँ अहिले नगरमा बजेटको लागि पहल गर्दै हुनुहुन्छ। त्यही भएर मैले पनि तपाईँहरूको लागि छोटो भिडियो देखाइदिइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? यहाँ चाहिँ बाटो एकदमै समस्या रहेछ। अब यो बाटो भनेको चाहिँ डाँडाघोपाको जङ्गल जाने, दाउरा ल्याउने हुन्छ नि, अब मान्छेहरू मर्दाखेरि अब हुन्छ नि आवत जावत गर्ने, मलामी जाने ठाउँ पनि यही रहेछ। त्यही भएर समस्या भएको कारणले गर्दा लिला सरले बोलाउनु भएर म नि आज आइदिएको।
हजुर होइन, ढुङ्गा चाहिँ यो ढुङ्गा चाहिँ सबै टिप्नुपर्छ। पदम दाइ आउनु है, यता आउनु न, यता एकछिन आउनु न यता।
अनि यो त राति गाडी आयो भने त बर्बाद बनाउने भयो नि। अब यो ढुङ्गाहरू छ नि, ढुङ्गाहरू सबै टिप्ने। राति त अलिअलि भइहाल्छ नि, राति भए पनि। ल हाम्रो नगर समाजको निवर्तमान अध्यक्ष पनि आइसक्नु भयो। ल अब निवर्तमान हो नि त, यताबाट घुमाउनु न, उताबाट जाउँ न। सम्पूर्णमा नमस्कार। देश तथा विदेशमा रहनुहुने शुभचिन्तकज्यूहरू, साथीभाइज्यूहरू सम्पूर्णमा आज म चाहिँ पार्क घुम्न जाने भनेर मैले पोस्ट गरेको थिएँ अघि। र अहिले हाम्रो पार्क चाहिँ यस्तो छ है, अलिकति समय मिल्यो कि हामी पार्क घुम्न गइहाल्छौँ जहिले पनि। र आज हामी यतातिर पार्क घुम्दैछौँ। पार्क घुम्ने कार्यक्रम एकदम बेस्ट छ, मस्त छ हाम्रो। धरान बाहिर हो आज हामी चाहिँ खास गरी भन्नु पर्दाखेरि आज पुरै परिवारको साथमा हामी यतातिर छौँ र हाम्रो पार्क चाहिँ यस्तै रहन्छ है। आज शनिबारको दिन श्रमदान छोडी छोडी हामी पार्क घुम्ने काममा व्यस्त छौँ, यसरी व्यस्त छौँ। हवस्, धन्यवाद, नमस्कार सम्पूर्णमा।
हामी कस्तो खालको भिडियो बनाएको भनिदिनुहोस् है।
भिडियो बनाइदिएको हौ।
भयो।
एकछिन सबैले यहाँ छौँ।
ल अब त्यो पनि भइहाल्छ, पुगेन।
भयो।
ल है, धमाधम काम हुँदैछ यता।
अलि तल यहाँ हान्दै नि त्यो ढुङ्गा निकाल। हो त।
यहाँसम्म मात्रै गरेको छ। यहाँबाट चाहिँ अब हाम्रो
त्यो खिप्ता पनि लाउनु है दाजु, हल्लियो भने।
साथीभाइहरू नमस्कार, बिहानीको सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी यो नवलपरासीको दाउनी भन्ने ठाउँमा आएका छौँ र यहाँ चाहिँ तपाईँको चाहिँ ठुलो लामबद्ध तरिकाको गाडीको ठुलो लाइन छ र बाटो जाम छ। कहीँ बाटो भत्किएको छ, कहीँ गाडी बिग्रिएको छ। अब यो मेन बाटो जुन हाइवे बाटोमा गाडी पास गर्ने ठाउँ पनि छैन है। एकदम बिजोग भएर यहाँ हामी बसिरहेको अवस्था छ। हामी चाहिँ दाङमा चाहिँ कार्यक्रमको लागि हामी जाँदै गर्दाखेरिको यो दृश्य हो यो। यसरी देख्न सकिन्छ हामी। यो हरेक ठाउँमै नेपालको समस्या रहेछ भन्ने कुरो पनि महसुस भइरहेको छ यहाँनिर। यसरी देख्न सकिन्छ है। दाङमा आइएको छ। अब हाम्रो धप्तरी बुढाथोकी क्षेत्रीय सेवा समाजको केन्द्रीय अधिवेशनको लागि सबैजना हामी बुढाथोकीहरू भेला भइरहेका छौँ र नाचताल झन्डा धमाल।
ल ठिक छ, ल दाजुले बल्ल अब एक्टिभ भयो कि नै? गुड। अध्यक्ष।
मैले देखेको छोड्दिनँ। त्यो त आइफोन रहेछ लग्ने हो नि। मेरो बनाइदिएछ पकाएर अब। भयो।
धप्तरी बुढाथोकी क्षेत्रीय सेवा समाज केबिएसको केन्द्रीय 26औं वार्षिक साधारण सभाको भव्य उपस्थिति रहेको छ घोराही दाङमा। र अहिले मेन बजार चाहिँ पुरा छ माहौलले भनेदेखि दाजुभाइहरूको निकै ठुलो जमात रहेको छ। यहाँ अगाडि यो माहौल आइरहेको छ र दाङ यो घोराही दाङमा रहेको छ र आज यो मेन बजारै पुरा ढाकिएको छ भनेदेखि निकै ठुलो उपस्थिति रहेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले हेरेर कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। तपाईँहरूले हेरिराख्नु भएको छ दर्शकबिनहरू, माहौल निकै खचाखच रहेको छ र निकै ठुलो माहौल रहेको छ। यो धप्तरी बुढाथोकी क्षेत्रीय सेवा समाजको केबिएस 26औं वार्षिक साधारण सभा घोराही दाङमा। चोक चोकमा, भोक्ले चोकमा, रेलवे चोकमा, डाँडा खोला लगायत सबैतिर हामी चोक चोकमा भेला हुन्छौँ। यहाँ पनि छिटो आउनु होला तपाईँहरू सबैजना। ल ढिलो भइसक्यो, छिटो छिटो हामी जान्छौँ श्रमदानतिर र श्रम गर्छौँ, देशलाई माथि उठाउनु छ। धन्यवाद।